नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अबको 6 दिनपछि आम निर्वाचन हुँदैछ, तर यो निर्वाचन विशेष परिस्थितिले निम्ति आएको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यस पछाडिका विभिन्न घटनाहरू हुँदै मुलुक निर्वाचनतर्फ पूर्ण रूपमा धकेलिसकेको छ। अहिले कुन दलले कति सिट ल्याउँछ र त्यो सिटले राष्ट्रिय राजनीतिमा र नेपालको अबको भविष्यमा के अर्थ राख्छ भन्ने विभिन्न अड्कलबाजी र बहसमा लगभग देश केन्द्रित छ। यो अवस्थामा अहिले राजनीतिक दलहरूले उठान गरेका सवाल, राजनीतिक वातावरण, यस उप उठिरहेका विभिन्न प्रश्नहरूलाई कसरी हेर्ने, समग्र विषयलाई आजको संवादमा हामी केलाउने प्रयत्न गर्दैछौँ, जसको निम्ति हामीले निम्त्याएका छौँ डाक्टर उद्धव प्याकुरेललाई। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ। उद्धव सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले कहाँबाट संवादलाई उठान गरौँ त भने अब 6 दिनपछि मतदान हुँदैछ। यो निर्वाचन संविधान जारी भइसके पछाडिको तेस्रो प्रतिनिधि सभा निर्वाचन हो। अब तपाईँले चाहिँ यो 6 दिन बाँकी रहेको चुनावलाई चाहिँ कसरी हेरिरहनु भएको छ? राजनीति कसरी विकसित भइरहेको छ? के छ निष्कर्ष?
अब त्यसमा अघि तपाईँले कुरा गर्नुभयो जस्तै संविधान आएपछिको तेस्रो आम निर्वाचन हुँदै गर्दाखेरि पनि नियमित निर्वाचन थिएन। यो एकदम विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन थियो र सुरुमा निर्वाचनको घोषणा हुँदै गर्दाखेरि कसैले पनि सायद पत्या थिएन होला इलेक्सन हुन्छ भनेर। र कमसेकम म चाहिँ एउटा सुरुदेखि नै के भनिरहेको थिएँ भने निर्वाचन हुनपर्छ, हुन्छ, त्यसको हुनपर्छ भन्ने एउटा ऊ पनि थियो। किन भन्दा संविधानलाई जसरी अहिले संसदविहीन बनाएर ट्र्याकभन्दा बाहिर पठाउने बाध्यता राजनीतिक रूपमा आइलाग्यो, त्यसलाई संसद नभइकन त फेरि कति कति पनि एकाउन्टेबिलिटी का कुराहरू र संविधान र ऐन लगायतका कतिपय कुरालाई एउटा संविधान त प्रस्तुत गर्ने, परिवर्तन गर्ने, संशोधन गर्ने यी सबै कुराहरू हुन नसक्ने, इभन बजेटदेखि अरू धेरै कुरामा, संवैधानिक नियुक्तिका कुरामा संसद चाहिँ एकदमै हाम्रो यो चेक एन्ड ब्यालेन्सको सन्दर्भमा संसद नभई नहुने सन्दर्भमा चाहिँ त्यो चाहिन्छ भन्ने सन्दर्भ थियो होइन।
आइलाग्यो।
तर धेरैलाई लागिरहेको थियो, इभन सोकल्ड सेक्युरिटी एक्सपर्टहरू पनि यसपालि ठुलो भायोलेन्स हुन्छ, हतियारहरू बाहिर छन् भन्ने एउटा जुन न्यारेटिभ क्रिएट गरेर चुनाव बिथोल्न खोजिरहेको थियो, हुँदैन भन्ने थियो।
प्रहरीकै पूर्व विशिष्ट अधिकारीहरूले नै त्यो भनि नै रहनु भएको थियो, व्यक्ति हत्यासम्म पुग्छ भन्नुभएको थियो उहाँहरूले त।
धेरैले त्यसो भनिरहेका थिए। तर हामीले चाहिँ के भनिरहेका थियौँ भने 2064लाई हेर्दाखेरि र त्यसपछि त्योभन्दा अगाडिका नि केही सङ्गठित शक्तिहरू जो चाहिँ हतियारसहित छन् तिनीहरूले त त्यस्तो बेलामा त हाम्रो निर्वाचनमा खासै अप्ठ्यारो परेन, प्रमुख दलहरू भाग लिँदाखेरिसम्म सबै निर्वाचनहरू सफल भएको सन्दर्भमा यसपालि नै हुन्छ भन्ने जुन हामीले प्रक्षेपण गरेका थियौँ, तपाईँले अहिले देखिरहनु भएको छ। यसपालिको चुनाव चाहिँ दुई तिनवटा कारणले अझ महत्त्वपूर्ण रह्यो। एउटा, हामीले 48 सालदेखि अहिलेसम्मको निर्वाचनलाई हेर्दाखेरि कुनै न कुनै एउटा सङ्गठित राजनैतिक दर्ता भएकै राजनैतिक दल, बाहिर पनि केही पपुलारिटी भएका राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्थे, यो सन्दर्भमा कसैले पनि बहिष्कार गरेन। र अलिकति हिंसाका श्रृङ्खलाहरू पनि हेर्नुहुन्छ भनेदेखि एकदमै अहिलेसम्मको सन्दर्भमा कहीँ पनि त्यस्तो हिंसा भड्काउहरू देखिया छैन। एक दुई ठाउँमा यो अलिकति सांस्कृतिक कुराहरूलाई लिएर भड्काउ सुरु होला कि भन्ने पनि कर्फ्यूदेखि सबै कुराले सेटल गरिएको छ।
अप्राकृतिक राजनीति र गठबन्धन पनि देखिन्न फेरि।
त्यो प्रकारको उसले गर्दाखेरि एकदमै राम्रो भयो। र त्यो सँगसँगै अहिले तपाईँले भने जस्तो 48 पछि एकाएक त्यो गठबन्धनको नाममा आफ्नो दललाई भोट, आफूले रुचाएको मान्छेलाई आफूले त्याग गरेको ठाउँमा उम्मेदवारी र भोट दिन नपाउने जुन श्रृङ्खलाहरू चलेर गएको थियो, त्यसमा पनि त्यसको लागि चाहिँ कङ्ग्रेसको नयाँ नेतृत्वलाई एकदमै बधाई दिनुपर्छ। उसको एउटा नयाँ नेतृत्व चेन्ज हुनासाथ उसले हामी कसैसँग गठबन्धन गर्दैनौँ भनेपछि त्यो गठबन्धन कल्चर पनि भत्केर चाहिँ अहिले 165 नै जुन पहिलो हुनेले जित्ने निर्वाचन क्षेत्र छ त्यहाँ चाहिँ सबै उम्मेदवारहरू भएको कारण, सबै दलका उम्मेदवार भएका कारणले चुनावको वातावरण चाहिँ एकाएक बनेर गएको छ। त्यो चाहिँ मलाई राम्रो लागेको छ। अहिले चाहिँ अब चुनाव टार्ने अझै पनि मान्छेहरू हुन्छ र भनेर सोध्नेहरू केही त छन्, उहाँहरूको नहोस् भन्ने इच्छा पनि थियो होला, तर त्यसलाई टारेर जान सक्ने अवस्था भएन र इभेन्चुअली एकदमै शान्तिपूर्ण चुनाव हुन्छ, हुनपर्छ भन्ने मलाई लागिरहेछ। मलाई चाहिँ यो चाहिँ नेपालको लोकतन्त्रको लागि हामीले देखेको यो लोकतन्त्र विरोधी हुइम त थिएन भन्ने एक प्रकारको जुन बानेश्वरको घटनापछि 24 गते भदौ 24 मा चाहिँ लार्जली देखिएका डेमोक्रेट भनिएकाहरू जो चाहिँ कांग्रेस, एमाले र माओवादीसँग सम्बन्धित लार्जली उहाँहरूको घर र सम्पत्तिमाथिको आक्रमण देखिरहँदा कतै यो लोकतन्त्र विरोधी छवि त लिएर आइरहेको छैन यो आन्दोलनले भन्दै गर्दाखेरि पहिलो दिनको जुन रक्षा बमले घोषणा गरेको जुन शान्तिपूर्ण हो, लोकतान्त्रिक हो, हामी लोकतन्त्रलाई सम्वर्धन गर्नको लागि यहाँ आएका हौँ, डिस्ट्रोय गर्न आएका होइनौँ भनेर जुन उहाँको मन्तव्य मार्फत सुरु भएको जुन त्यहाँको प्रोटेस्ट थियो, मलाई लाग्छ त्यसले नै प्रिभेल गरेर आज इलेक्सनको माहौल बनाएछ। त्यो चाहिँ मलाई सकारात्मक लाग्यो।
ठिक छ। अब यो खासमा हामीले अघि नै भन्यौँ स्वाभाविक निर्वाचन थिएन, कतिपयले त यसलाई बोलीचालीमा सहज हुनको निम्ति जेनजी निर्वाचन पनि भन्छ। अब यो मतदान कसरी गर्ने त? अब 23 र 24 गते त्यति ठुलो घटना छ, 77 जना व्यक्तिको ज्यान गएको छ, त्यति ठुलो आर्थिक भौतिक क्षति भएको छ, देश बनाउने र जलाउनेको कित्ताकाटको भाषणबाजी छ भने यो अवस्थामा भोट हाल्नको निम्ति त त्यो नेपाल सरकारले बनाएको पूर्व न्यायाधीशको नेतृत्वमा बनेको त्यो कार्की आयोगको प्रतिवेदन आउनु पर्ला नि, नभए भोट कसरी हाल्ने त?
अब त्यही त, कार्की आयोगको प्रतिवेदन आउन पर्थ्यो।
अनुमानमा, निशानामा, अनुमानमा।
हजुर, होइन, त्यसमा त अब जनतालाई चोइस त दिएको छ नि त। कार्की आयोगले चाहिँ दोषी ठहर्याएर कसलाई कठघरामा लाउने कुरो एउटा छ भनेदेखि जनताले पनि मलाई लाग्छ अहिले कार्की आयोगले जे ल्याउने हो त्यो कुराहरू त तपाईँले नि टेन्टेटिभली देख्नु भएको छ, मैले पनि देखाएको छु। हिजो भर्खर मात्रै निरन्तर रूपमा विभिन्न रिपोर्टहरू आएका छन्। कतिपय रिपोर्टमा तथ्य त त्यही, फुटेज त त्यही देखिन्छ नि, त्यसलाई एनालिसिस कसरी गरिन्छ भन्ने कुरा बेग्लै हो कि 4000 भन्दा बढी फुटेजहरूको आधारको भनेर हिजै बिबिसीको छ, त्योभन्दा पहिलाका पनि विभिन्न फुटेजहरू
त्योभन्दा अगाडि रोइटर्सको न्युज छ।
तपाईँले खिचेको फुटेज पनि छ, अर्कोले खिचेको फुटेज पनि छ, ती सबै त जनताले हेरिरहेका छन्। त्यो हुँदाखेरि त्यो दिन के भएको थियो अथवा के अपेक्षा थियो र त्यसलाई कसरी लाने, अनि ती पात्रहरू अहिले कहाँ छन्, अनि ती पात्रहरूले त्यो दिनका ती पात्रहरूले गरेका कुरालाई कसले चाहिँ अपनत्व लिएछ, कसले चाहिँ रिग्रेट गरेछ, कसले चाहिँ क्षमा याचना गरेछ, यी सबै कुरा त जनताको मानसपटलमा त छ त, फेरि पब्लिक डोमेनमा त छ त। त्यसलाई हेरेर पनि हामीले अब अहिले अघि नै भने जस्तो त्यो आइडिया भए राम्रो हुन्थ्यो, रिपोर्ट नआउँदाखेरि पनि सबैले आफ्नो मनस्थिति बनाइसकेका छन्, त्यसको लागि चाहिँ त्यही आधारमा भोट हाल्नुपर्छ भन्ने लाग्छ मलाई।
अब चुनावमा भोट हाल्ने केही दिन अगाडि एउटा विदेशी सञ्चार माध्यमले रिपोर्ट सार्वजनिक गर्ने, त्यो रिपोर्ट सार्वजनिक गर्ने सन्दर्भमा पनि प्रहरीको तत्कालीन नेतृत्व नै सबैभन्दा बढी जवाफदेही हो भन्ने ढङ्गको त्यसमा मेसेज देखिने। अर्को कुरा टिओबी लेखेका टी-सर्टधारीदेखि जुन थुनामा रहेको गेट फोड्नेसम्मका प्रसङ्गहरू त्यहाँ नदेखिने एउटा कुरा, र अर्को कुरा कार्की आयोगले रिपोर्ट लेखेर तयार पार्ने, सार्वजनिक नगर्ने, फेरि विदेशी सञ्चार माध्यमले चुनावको भोट हाल्ने मुखैमा यो रिपोर्ट सार्वजनिक गर्ने त संयोग हो कि यो रणनीतिको योजनाबद्ध हो?
यस्तो होला, अब त्यसलाई विदेशीले गरेको सन्दर्भ चाहिँ नेपालको राजनीतिसँग भन्दा नि उनीहरू चाहिँ आफू जस्तो तपाईँ नै कुनै स्टडी गरिरहनु भएको छ भने अझ न्युज मिडियामा काम गर्ने मान्छे त त्यसले पहिलो सनसनी चाहिँ मेरै रिपोर्टिङबाट होस् भन्ने चाहने स्वाभाविक हो। तपाईँको हामी नै रिसर्च गर्दा नि हाम्रो फाइन्डिङ पहिला आओस् भन्छौँ भने तपाईँ पनि न्युज चाहिँ मैले ब्रेक गर्न पाए हुन्थ्यो भन्ने स्वाभाविक हो। त्यो सन्दर्भमा बिबिसीको रिपोर्ट चाँडै आयो होला, तर त्यसलाई अघि मैले बिहान पनि एउटा सन्दर्भमा भनेको थिएँ, के हो भने कहिलेकाहीँ त्यो बेमौसमी भइदिन्छ कि नेपालले जुन अप्ठ्यारो परिस्थितिमा निर्वाचन गर्दै थियो त्यसलाई 7 दिन कुरेर गर्दै भए पनि हुन्थ्यो भन्ने एउटा तपाईँ हाम्रो इच्छा हो। तर त्यो रिपोर्ट आउँदै गर्दा नि तर एउटै कुरा चाहिँ के भने त्यसलाई कसरी हेर्ने भन्ने कुरा छ। तपाईँले भने जस्तै त्यो बेलाको आइजिबीको फोटो चाहिँ उहाँले आदेश दिनुभयो भनेर सर्लक्क राखेर त्यतातिर ट्विस्ट गर्न खोजिया जस्तो चाहिँ डेटा चाहिँ के अरे त्यो न्यारेटिभ चाहिँ अथवा त्यसको व्याख्या चाहिँ त्यस्तो देखिन्छ। तर फुटेजहरू हेर्दाखेरि प्रहरी मात्रै त्यसमा दोषी छैन र त्यहाँ अलिकति भन्न चाहिँ भनिएको हाइलाइट नगरे प्रमुख कुरा त्यो रिपोर्टको चाहिँ के छ भने नेपालमा त्यो दिन जुन विषम परिस्थिति थियो शान्ति सुरक्षाको सन्दर्भमा, त्यसमा नेपालमा भएका कमसेकम हतियारधारी तीनटा सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले कोअर्डिनेसन नगरेका कारणले पुलिस चाहिँ एकदमै विक्षिप्त कमजोर मानसिकतामा आन्दोलनकारी मध्ये पनि पिसफुल प्रोटेस्ट गर्ने डेमोक्रेटहरू एकातिर छन् भने त्यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने अर्कोतिरको चेपुवामा जब प्रहरी पर्यो, प्रहरी एकदमै क्यों कर्तव्य विमूढ के पनि गर्न नसक्ने अवस्थामा पुगेपछि ती घटनाहरू भएको छन्। र लामो श्रृङ्खला त्यो रिपोर्टमा हेर्नुहुन्छ भने पुलिस पनि हामीले बाहिरबाट हेरे जस्तै एकाएक गोली हान्न जाने भन्दा पनि कतिसम्म देखिया छ भनेदेखि तपाईँले पनि हेर्नु भएको छ होइन, पहिला नै त्यो जुन धमिलो पानीमा माछा मार्ने एउटा ग्रुप छ, शान्तिपूर्ण जुलुस गर्ने एउटा ग्रुप छ, धमिलो पानीमा माछा मार्ने ग्रुप चाहिँ एकाएक संसद भवन चढ्ने अनि लात्ताले हानेर संसद भवनको वालहरू भत्काउने अनि भित्र छिर्ने, त्यसलाई पनि संयमित रूपमा बाहिर ल्याएर टियर ग्यासदेखि अरू जुन जुन संयन्त्रहरू प्रयोग गर्दै जाँदाखेरि पनि केही नलागेर रक्ताम्य प्रहरीहरू भइसकेर प्रहरीलाई ढुङ्गै ढुङ्गा हानिसकेपछिको अवस्थाको त्यो एउटा श्रृङ्खला रहेछ।
पर्खाल भत्काउने,
हत्या एकदमै गलत थियो, गोली हान्न हुँदैन थियो। त्यहाँ पनि अझ दुई तिनवटा सन्दर्भ त तपाईँ हेर्नुहुन्छ नि, तिनवटा गोलीसम्मको सन्दर्भमा त्यहाँको एनालिसिसमा कताबाट गोली लाग्यो भन्ने कुरा कतै पनि थाहा छैन भनेर त्यही रिपोर्ट पनि एकदमै त्यो डिक्टेट गरेर कसलाई भन्ने भन्ने अवस्थामा छैन। जहाँसम्म आइजिपीको कुरा छ, आइजिपीको आदेश पनि गोली नै ठोक भन्नभन्दा पनि त्यो समयलाई चाहिँ नियन्त्रणमा लिनलाई आवश्यक कारबाही गर भने त्यो त भनेको छैन होइन, त्यो त भनेको छैन।
टाउको टाउको गोली ठोक त भनेको छैन, छाती छातीमा गोली हान भनेको छैन।
हो, त्यसमा चाहिँ के भने त्यो बेलामा यदि नेपाल आर्मी र सशस्त्र प्रहरी सडकमा थियो भने माहौल अर्कै हुन सक्थ्यो कि भन्नेदेखि धेरै कुराहरू चाहिँ त्यसमा त्यो रिपोर्टको लास्टमा त मजाले के अरे पुलिसलाई नै हवाला दिएर मात्रै होइन कि तपाईँ हामीले अलिकति प्रसङ्ग उठाइरह जस्तो यदि सेनाले अहिले जुन कुरा भनिरहेको छ नि, हामी निस्किया भए अझ धेरै मर्थ्यो भन्ने होइन कि सेना 100 जनाकै नम्बरमा निस्किँदाखेरि पनि नेपाली जनमन मानसले सेनालाई हेर्ने दृष्टिकोण अर्कै हुन्थ्यो, गोली नै हान्नु पर्दैन थियो, उभिँदाखेरि पनि कतिपय कुराहरू चाहिँ संयमित हुन सक्थ्यो भन्ने म्यासेज पनि त्यो रिपोर्टमा दिएको छ।
त्यसो भए त
त्यही भएर तपाईँले त्यो रिपोर्टलाई कुन एङ्गलबाट हेर्ने अलिकति त्यहाँ ट्विस्ट गरिएको छ, तर त्यो एङ्गलहरूबाट हेर्दा चाहिँ मजाले मलाई रिपोर्टमा त्यो
तर अहिले त केपी शर्मा ओलीलाई नरसंहारकर्ता, हत्यारा जस्ता आरोप छन् नि त, त्यो कसले लगाइरहेको छ त भन्दा जेनजी आन्दोलनको संस्थापक हामी हौँ, अब यसको नैतिक दायित्व हामीले लिन्छौँ भनेर भनेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा जेनजी आन्दोलनकर्तादेखि विकल्प र नयाँ भनिनेहरूसम्म त्यो पार्टीमा गएर समाहित भएका छन्। त्यो पार्टीको मूल नेतृत्वकर्ताले नै केपी शर्मा ओलीलाई त हत्यारा, नरसंहारकारीकर्ता भनेर भनेको छ भने त ओलीमाथिको त लान्छना पनि त्यसो भए त त्यो त अतिरञ्जित र चुनावको मसला मात्रै रहेछ त।
होइन ब्याकग्राउन्डको सन्दर्भमा मात्रै धेरै कुराहरू भइरहेको होला होइन। जस्तो त्यो फुल रिपोर्ट हेर्दाखेरि तपाईँले भने जस्तै विभिन्न एङ्गलबाट हेर्न सकिन्छ र लार्जली चाहिँ त्यसको म्यासेज अहिलेको सन्दर्भमा चाहिँ को हत्यारा को के भन्नभन्दा पनि मैले हेरेको चाहिँ अब अहिले पनि शान्ति सुरक्षाको सन्दर्भ त इलेक्सनको बेलामा त आउँछ, अहिले तपाईँ पनि इलेक्सन हुन्छ कि हुँदैन भन्नेहरूलाई त्यही जवाफ दिनुहुन्छ होला। त्यसको लागि चाहिँ नेपालमा सुरक्षा संयन्त्र नभएको होइन, त्यसको चाहिँ कोअर्डिनेसनको आवश्यकता थियो। त्यो कोअर्डिनेसन गरेको भए त्यो दिनको पनि त्यो प्रकारको नरसंहारलाई चाहिँ एक प्रकारले अन्यत्र मोड्न सकिन्थ्यो भन्ने कुरालाई चाहिँ म्यासेज दिन्छ होला जस्तो लाग्छ।
विषय त थोरै अतिरञ्जित जस्तो पनि होला अथवा भड्केला, तर म थोरै मात्र के प्रवेश गर्न खोजेको भने जतिसुकै बलिया हात हतियार र सैन्य क्षमता भए पनि त्यो सेक्युरिटी युनिट बीच युनिटी छैन भने त्यसले रिजल्ट दिन सक्दो रहेन रहेछ भन्ने कुरा त तपाईँले एउटा जेनजीलाई पनि, जेनजी आन्दोलनको समयमा पनि को प्रसङ्गलाई पनि उठान गर्नुभयो। अर्को कुरा भेनेजुएलाको प्रसङ्गलाई पनि हामी जोड्न सकिन्छ। हामी कहाँको सुरक्षा निकाय यस्तो किन भइरहेको छ?
त्यही त, त्यो चाहिँ विडम्बनाको कुरा हो कि
जस्तो नेपाली सेनाको शौचालयमा बसेर चुक्कल लाएर 45 मिनटमा जुक्ति निकाल्ने ठाउँमा त राष्ट्रपतिले त इमर्जेन्सी लाउने होला नि त। यदि यो देशको मानवीय क्षति, भौतिक क्षति र राष्ट्रिय धरोहरहरूलाई बचाउने हो भने त इमर्जेन्सी लाउने होला नि त। त्यो जुक्ति निकाल्न हामी कहाँ छौँ, खास के राजनीति गरिरहेका छौँ?
होइन, त्यो होइन त्यो मात्रै इस्यु होइन होला, इमर्जेन्सी लागेपछि मात्रै त्यो आउनुपर्छ भन्ने कुरा चाहिँ अहिले जस्तै ट्विस्टेड कुरा नि होला कि फेरि होइन कर्फ्यू होइन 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 त्यो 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 त त्यो त त्यो त
होइन, त्यो नेपाली सेनाले त यो कुरा भनेको छ नि त, हामी इमर्जेन्सी नलाउँदासम्म आउनु मिल्दैन भनेर त्यो वरिष्ठ सैन्य अधिकारीले पनि भनिराखेका सुन्छौँ त हामी।
होइन, त्यो त भन्नको लागि भन्ने कुरा एउटा होला कि, तर त्यसको नि त अध्ययन गर्नेदेखि सबै प्रसङ्गहरू त होला नि त। जस्तो तपाईँको के हुन्छ भने कर्फ्यू लगाएपछि अथवा नेपालको समग्रमा कहिलेकाहीँ इभन त्यो कुनै पनि सन्दर्भमा सुरक्षा निकाय परिचालन गर्दाखेरि आर्मीले म चाहिँ सबभन्दा भित्र बस्छु भनेर उसले टेक लिएकै हुन्छ। त्यो तपाईँले थाहा पाउनु पनि भएको छ, थाहा नपाए पनि त्यो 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 अन्डरस्ट्यान्डिङ त्यही हो।
सेक्युरिटी प्रोटोकल त्यही नै हो।
पहिला फेसमा चाहिँ पुलिस हुन्छ, त्यसपछि ब्याकग्राउन्डमा चाहिँ सशस्त्र प्रहरी र त्यसपछि आर्मी हुन्छ। कुनै पनि सन्दर्भमा जब त्यहाँ त कर्फ्यू लगाइसकेको छ, तपाईँ त्यसैको फुटेजलाई हेर्नुहुन्छ भनेदेखि आर्मीले भोलिपल्ट बेलुका चाहिँ कडा कर्फ्यू के हो, त्यो कर्फ्यूको नि कुनै मापदण्ड हुन्छ, यो चाहिँ नरम कर्फ्यू र कडा कर्फ्यू, कर्फ्यूलाई नै कडा कर्फ्यू भनेर आर्मीले एनाउन्स गर्न मिल्ने भए त्यो कर्फ्यूलाई किन के अरे बानेश्वरको कर्फ्यूलाई किन आर्मीले एनाउन्स गर्न सकेन भन्दाखेरि आफूसँग आफूले गर्न नसकेको कुरालाई आरोप अथवा अन्यत्र पास गर्नलाई अथवा दोष अरूलाई पास गर्नलाई तपाईँले भने जस्तो कुरा गरे पनि त्यो पत्याउन सकिने कुरा होइन। हाम्रो नेपालमा इन्टिग्रेटेड रूपमै सेक्युरिटीहरू परिचालन हुन्छन् र त्यो दिनको सन्दर्भ पनि त्यही परिचालनको सन्दर्भ थियो। त्यो बेलामा हामीले देखेकै कुरा चाहिँ दुइटै सशस्त्र प्रहरी र नेपाल आर्मीले सहयोग नगरेको हो, पुलिसले सहयोग लिन नसके भन्ने कुरा पनि हुँदैन होला होइन। सहयोग गर्ने सन्दर्भमा त जहिले पनि पुलिसभन्दा अलिकति बढी से चाहिँ सशस्त्र प्रहरी र आर्मीलाई नै हुने हुँदाखेरि त्यसमा चाहिँ ट्विस्ट गर्न मिल्ने कुरा छैन होला।
भनेको सशस्त्र नेपाली सेनाको त्यति बेलाको भूमिकामाथि प्रश्न गर्ने ठाउँ छ।
मजाले त्यो रिपोर्टले नै गरेको छ, त्यो बेलादेखि नै मान्छेहरूले गर्दै आएछन्। त्यसमा चाहिँ एउटै कुरा के भने हामी निस्क्यो भने धेरै मर्थे भन्ने कुरामा चाहिँ मैले पहिला पनि भने चाहिँ के थियो भने नेपाल आर्मीलाई मार्नको लागि मात्रै ट्रेनिङै छैन, मार्न मात्रै त जाँदैन नि। जस्तो शान्ति सेनामा के गर्न जान्छ त, सबभन्दा उसको स्किल चाहिँ शान्ति सेनाको, अहिले नेपाल आर्मीको शान्ति, यो विश्व शान्ति फैलाउने सन्दर्भमा चाहिँ युएनले कमिसन गरे शान्ति सेनामा चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स गर्ने कि त्यहाँ जम्मै मान्छे मारेर मात्रै आएको छ त, त्यहाँ त फ्रन्टमा गएर सम्झाएर गर्ने कुरा नि होला। र अर्को तपाईँले हेर्नुहुन्छ भने त्यही रिपोर्टमा भनेको कुरा 100जना मान्छे आर्मी मात्रै उभिँदाखेरि जुन प्रकारको जनतामा एक प्रकारको शान्ति सुरक्षाको अनुभूति हुन्छ त्यो कुरा चाहिँ दिन सक्नु पर्थ्यो भन्ने कुरा चाहिँ तपाईँ त्यही पर्सिपल्ट तपाईँ हेर्नुहुन्छ भने जेलबाट भागिरहेका मान्छेहरू एकाएक जब 6जना आर्मी त्यो के अरे भद्रगोल जेल कहाँ यही यो उसकै हो क्या दिल्ली बजारबाट गर्दै गर्दा 6जना आर्मी चाहिँ त्यहाँ लम्पसार परेपछि सबैजना फर्केको त देखाएको छौँ त तपाईँ हामीले।
सडकमा सुतेर।
भन्दाखेरि आर्मीको सन्दर्भमा हाम्रो मनस्थिति र प्रहरीको सन्दर्भमा हाम्रो मनस्थितिलाई पनि ध्यान दिएर हेर्दाखेरि अरू धेरै कुराहरू होइन। अब जस्तो अर्को पनि छ नि त, जस्तो राष्ट्रपति कार्यालयको अगाडि सेनालाई किन राखेको, एउटा मन्त्रीको लागि सेनाको गार्ड किन दिएको भन्दाखेरि चाहिँ त्यो चाहिँ संवेदनशील निकाय हो, त्यसमा चाहिँ उसले प्रोटेक्ट गर्छ भने हो नि त। अब त्यो मन्त्रीको के अरे बडीगार्ड राखेको सेना पनि सेना परिचालन भएपछि म मुभ गर्छु भन्न मिल्छ र, नत्र भने त उसको त के कर्तव्य भयो त भन्दा।
अब यसलाई कसरी हेरौँ भने अहिले अब यी सबै कुराहरूलाई रक्षा, सुरक्षा, भूराजनीति, कूटनीति, हाम्रो समाजको मनोवृत्तिसँग छुट्टा छुट्टै हेरेर त्यसको निष्कर्षमा पुग्न सकिन्न। अहिले एकसँग अर्को यसरी अन्तर्घुलित र जोडिएको देखिन्छ र अहिले बहस गरेर सबै कुराको निष्कर्ष निकाल्न सक्ने परिस्थिति पनि बन्दैन। फेरि त्यो हामी आम दर्शकहरूलाई एड्रेस गर्न खोजेको हो। त्यसैले म तपाईँलाई के भन्न खोज्दैछु भने युएन मिसनमा नेपाल आर्मी जान्छ, त्यसबाट उसलाई राम्रै लाभ हुन्छ। अनि अर्को कुरा, यो सरकार सेनाको फेसिलेट अथवा चाहिँ मोडरेसनमा भएको हो, उसको पनि भूमिका कहीँ न कहीँ छ। र अर्को कुरा, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्कीले यो आन्दोलन हुनु केही दिन अगाडि नै बालेन्द्र शाहलाई त्यो केटो त कडा छ भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। रवि लामिछानेमाथि साह्रै ठुलो अन्याय गरे भन्ने अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अनि बालेन्द्र शाहले नै प्रस्ताव गर्छन् सुशीला कार्कीलाई प्रधानमन्त्री हुन। अर्को कुरा, उहाँको सरकारमा मन्त्री बनेका व्यक्तिहरू भट्टाभट रासोपामा आउँछन् र उम्मेदवार बन्छन्। उहाँले नजाओ, तिमीहरूको राजीनामा म स्वीकृत गर्दिनँ भन्न पनि सक्नुहुन्थ्यो, त्यसो गर्नु भएन, बरु तिमीहरू छोडेर गइहाल भन्नुभएको देखिन्छ। यी सबै विषयलाई हेर्दा त अब फेरि त्यति बेला आन्दोलन गरेको शक्ति अहिले रासोपामा आएर मिसिए जस्तो देखिने। अनि अर्को कुरा, रासोपाको चुनाव चिन्हदेखि रङसम्म युएनको झन्डा कलरसँग मिल्दोजुल्दो देखिने। अर्को कुरा, यसलाई पश्चिमासँग जोडेर लगाइरहेको आरोपलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? र अझ यसमा जोड्न पर्ने कुरा पनि के छ भने नेपालको इतिहासमै सबैभन्दा बढी निर्वाचनमा बढी जिम्मेवारी नेपाली सेनालाई यो पटक दिइएको छ, जो ब्यालेट बक्समा मतगणना स्थलसम्म पुर्याउनको निम्ति यहाँ केही पाकिया छ कि यो शङ्का मात्रै हो?
खै अब त्यो तपाईँले त यति लामो प्रश्न गर्नुभयो कि त्यो चाहिँ फेरि अहिले भने जस्तै पुरै पेन्डोराज बक्स खोल्छ होइन। सबैलाई मैले एड्रेस यति यति एक्ज्याक्टली अब त्यसलाई कति जोड्ने भन्ने कुरा हो।
यो त फेरि नगरी हुँदैन थियो नि त, यति लामो प्रश्न सबै जोडिएर आएको छ।
जस्तो सुशीला कार्कीको कुरा गर्नुहुन्छ भनेदेखि उहाँले कहिलेकाहीँ रविलाई अन्याय भयो चारैतिर दौडायो भन्दै गर्दाखेरि बिचरा मकै पोल्नेहरूको पैसादेखि सबै ल्याएर त्यसले त पुरै बदमासी गरेको रहेछ पनि भन्न नि भ्याउनु भएको छ होइन।
हो,
उहाँ पब्लिकमा जाँदाखेरिको आफ्नो इमेज, उहाँ अलि इमोसनल हुनुहुन्थ्यो, कसले इन्फ्लुएन्स गर्छ, कुन एटेम्प्टले इन्फ्लुएन्स गर्छ त्यसमा बोल्नुहुन्थ्यो होला। अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अब एउटा बेनिफिट अफ डाउट चाहिँ के भने जुन दिन उहाँ प्रधानमन्त्री हुनुभयो त्यो दिनदेखि निर्वाचनको कसम खाएर जसरी निर्वाचनको लागि माहौल बनाइदिनु भएको छ, त्यसैलाई चाहिँ मैले अहिले उहाँको अरू धेरै कसलाई एप्रिसिएट गर्नुभयो भन्नुभन्दा नि चुनावको माहौल बनाइदिए सन्दर्भमा अरू धेरै कुरामा अब पर्सि चुनाव भएर उहाँले लिडरसिप ट्रान्सफर गरेपछि सबभन्दा ठुलो मैले दिने श्रेय चाहिँ उहाँलाई त्यही नै छ। उहाँको बारेमा यति नै भनौँ होला होइन।
फेरि उहाँ साँच्चीकै म चुनाव बनाउँछु भनेर त फेरि लाग्नु नै भएको छ, त्यो कुरा एप्रिसिएट नै गर्नुपर्ने कुरा छ।
लाग्नु भएको थियो पहिलो दिनदेखि उहाँले जुन आत्मविश्वासको साथ चुनाव गराउने अभिभारा लिएर अगाडि बढ्नुभयो, त्यसमा अब त्यहाँ जाने खोज्नेलाई त किन रोक्नु र फेरि होइन, त्यो पनि राम्रै गर्नुभएको छ, एक्सपोज पनि भएको छ। तर अब तपाईँले अरू दुईवटा कुरा गर्दै गर्दा पश्चिमा युएनको झन्डा त्यो चाहिँ अब कतिपय सन्दर्भमा त्यसरी मिलेरै आएको चाहिँ हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अहिले चाहिँ त्यो कोइन्सिडेन्ट भन्छ नि, संयोगको रूपमा त्यसरी देख्नुपर्ने पनि हुन्छ कि थाहा छैन।
अहिले चुनावमा त झन् बढी यो कन्सपिरेसी पाक्दो रहेछ नि त।
अब ओके, तर अब कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय शक्तिहरूको सन्दर्भमा चाहिँ के हामीले जहिले पनि के गरिरहेका हुन्छौँ भने हामी चाहिँ लार्जली आफूसँग आफ्नो गल्तीलाई यदि ढाकछोप गर्नु पऱ्यो भनेदेखि त्यो ब्लेम चाहिँ होइन यो त मेरो होइन अरूले गर्दै हो, कन्सपिरेसी हो भनेर हेर्ने हाम्रो जुन एउटा षड्यन्त्रको शिकार हुने हामी काठमाडौँमा बस्ने धेरै नेपालीहरू छौँ, त्यसको सन्दर्भ हुँदाखेरि मलाई धेरै सबै अन्तर्राष्ट्रिय कारणले मात्रै भइरहेछ भन्ने चाहिँ लाग्दैन।
ढाकछोप
हेर्नुहोस् हामीले गर्न नसकेका कुराहरूले पनि जस्तो अब बालेन्द्र शाहकै सन्दर्भमा अथवा अस्तिकै आन्दोलनको सन्दर्भमा केही न केही कमजोरी त थियो त, त्यो कमजोरीलाई बेलैमा एड्रेस गरिदिया भए होइन, गोदावरीबाट तत्कालीन प्रधानमन्त्रीले त्यो हुङ्कार नगरिदिएको भए, अहिले पनि अन्तर्वार्ता मार्फत त्यो चाहिँ सही थियो भनेर व्याख्या गर्दै हुनुहुन्छ होइन। कतिपय कुरा जस्तो अब सोसल मिडियाको सन्दर्भमा एउटा यङ जेनेरेसनले आफ्नो डे टु डे लाइफसँग चाहिँ जोडिरहेको सन्दर्भमा त्यही उहाँहरूले गाँसबासको कुरालाई चाहिँ रोकिदिएको सन्दर्भ कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त। उहाँले जसरी प्रस्तुत गर्यो त्यो बेलाको सरकारले सोसल मिडिया बन्द गर्ने कुरा, त्यो चाहिँ जनतालाई इन्टेन्सन राम्रै थियो होला। इन्टेन्सन त के थियो भने अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा ट्याक्स तिर्न बाध्य हुनुपर्छ, हामी त्यो आफ्नो इन्फोर्समेन्ट बडीले चाहिँ त्यो लागू गर्छौँ भन्न सक्ने हुन्थ्यो। तर कम्युनिकेट पनि गर्नु पऱ्यो नि त, कम्युनिकेट गर्न नसकेका कारणले यी कुराहरू भएको छन्। त्यही भएर सबै कुरा षड्यन्त्र मात्रै हुन्छ होला भन्ने चाहिँ लाग्दैन। तर अब अहिले तपाईँले देखिरहेको चाहिँ के छ भनेदेखि षड्यन्त्र भन्दा नि बरु हाम्रा नेपाली जो बाहिर छन् उहाँहरूलाई चाहिँ त्यो अहिले तपाईँले लिएका नामहरू अलि सहज लागिरहेछ, रमाइलो लागिरहेछ। त्यसको दुई तिनवटा कारणहरू होला होइन। अब के अरे उहाँहरूको एजेन्डा र उहाँहरूले दिन खोजेको एजेन्डा मिलेको हो कि, तर त्यसो भन्दै गर्दाखेरि एउटा दुईवटा कुरा चाहिँ पक्कै चाहिँ के हो भनेदेखि त्यसमा पनि कस्तो जस्तो युएनको अथवा वेस्टको नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ सुशासन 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 भन्छ, इन्क्लुसिभिटीका कुराहरू गर्छ, तर ती तपाईँले देखाइराखेका पात्रहरू त्यो सन्दर्भमा कुन रूपमा कामयाबी होलान् र उनले युज गर्ला भन्ने पनि हो। जस्तो काठमाडौँकै मेयर भएर बालेन्द्र शाहका कतिपय कुराहरू एडमाइरेबल पनि थिए। उनले लोकल गभर्नेन्सको सन्दर्भमा काठमाडौँ महानगरपालिका भर्सेस सिंहदरबारको रूपमा केही कामहरू गर्न खोजे पनि देखिन्छ। तर फेरि नेपाली पहिचानको सन्दर्भ हेर्नुहुन्छ भने समावेशिता अनि इन्ट्रेक्सन गर्ने शैली, लोकतन्त्रमा एउटा मान्छेमा हुनुपर्ने एउटा बहस गर्ने ताकतदेखि सबै कुरामा त उहाँ त एकदमै कमजोर हुन्छ। छुट्टै लिफ्टबाट हिँडेर तलमाथि गर्ने प्रकारको नेचरका मान्छेहरू छन्, त्यसलाई नै पश्चिमाको पात्र होलान् भन्ने मलाई चाहिँ त्यति भर लाग्दैन।
अनि मैले यसो मैले थोरै कुरा जोड्छु। यसो मैले यसलाई यसरी पनि हेरौँ न एकचोटि। म बालेन्द्र शाह, रासोपा, रवि लामिछानेप्रति अलिकति पनि बायस भएर मैले यो प्रश्न गरेको होइन। र अर्को कुरा, जो यो देशको शासन सत्ता चलाउनको निम्ति पटक पटक जनताबाट अनुमोदित थिए, उनीहरूले अपेक्षित परिणाम दिन नसकेपछि उनी तिरस्कारमा पुग्ने र नयाँहरूमा लहर सृजना हुने कुरालाई पनि अन्यथा लिन सकिन्न। विदेशी दलाल यो त्यो भनेर ट्याग लाउनु जरुरी देखिन्न। तर बालेन्द्र शाह उनका घोषणापत्रमा के थिए, उनले कति गरे भन्ने कुरा बहस समाजमा निर्मम ढङ्गले भएको देखिन्न, बरु उनी नयाँ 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 भन्ने भाष्य बढी देखिन्छ।
एक्ज्याक्ट
अर्को कुरा, उनले सांस्कृतिक सन्दर्भमा संरक्षणको निम्ति फाल्चा बनाउने जति पनि कर्म गरेका छन् त्यो काठमाडौँ उपत्यकाभित्र उनी बाहेक अरूले पनि धेरै गरेका छन्। म काठमाडौँ उपत्यकाभित्र गाउँ गाउँसम्म पनि पुगेको छु, म आफैले यो देखेको कुरा तपाईँलाई म वर्णन गर्दैछु। र अर्को कुरा, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म कुन पालिकाले कति काम गर्यो भन्ने मूल्याङ्कन गर्ने र त्यसको रिपोर्ट सार्वजनिक गर्ने मेथोडोलोजी छ। त्यसमा उनी टप सबैभन्दा कमजोरमा छन्।
सबभन्दा कमजोर
तर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ती टप भएको कसैको पनि समाचारका हेडलाइन आएनन्, तर बालेन्द्र शाहका समाचार बनेको बनी छन् भने यो के हो त?
होइन होइन, त्यसमा
तपाईँले यो विषय किन केलाउनुपर्छ भने तपाईँ राजनीतिक समाजशास्त्री हो,
त्यही त, त्यसमा मैले अघि नै भनिसकेँ, अघि भने जस्तै उनको कामको बारेमा त एउटा त कमिटमेन्टको हिसाबले पनि 5 वर्षको लागि चुनेको मेयर अहिले काठमाडौँमा अर्को चुनाव गर्दाखेरिको कस्ट कसले बेहोर्ने, त्यो पनि त उनको उत्तरदायित्वभित्र पर्छ नि त। जहाँ पाए त्यहीँ जम्प गर्दै जाने कुरा पनि हो कि होइन होला एउटा कुरा। अर्को तपाईँले भने जस्तो पर्फर्मेन्सको हिसाबले सबभन्दा कमजोर, एक फेर पनि मैले अहिले नै भनिने बहस र छलफलमा ध्यानै नदिने, अरू धेरै उहाँका यावत केही पोजिटिभ कुराहरू हुँदैन, धेरै नेगेटिभ कुराहरू चाहिँ नेपालको लोकतन्त्रको सन्दर्भमा देखिन्छ नै। त्यसमा जस्तो अहिले तपाईँले कुरा गरे जस्तै काठमाडौँभन्दा त कहिलेकाहीँ ललितपुरै पो राम्रो, जस्तो त्यहाँ चाहिँ अर्ग्यानिक कुराहरू, साइकल लेनका कुराहरू अस्ति कता कता त सुनिरहेको थिएँ, कता कता त सुनिरहेको थिएँ काठमाडौँभरिको यो भ्यालीभरिको एउटा इन्टिग्रेटेड ट्रान्सपोर्टेसन सिस्टम बनाउँ भन्दाखेरि पनि काठमाडौँले नटेरेको कारणले अगाडि बढेन भनेर आइरहेको।
फुटपाथमा व्यापार गर्न दिने कुरा।
यी यावत कुराहरू आफैलाई मात्रै प्रस्तुत गर्ने त्यो अहमवादी चरित्र त उनमा थियो नै, त्यसको चाहिँ समीक्षा नै भएकै छैन। उहाँको पर्फर्मेन्सको हिसाबले त्यो प्रकारको पर्फर्म गर्ने मान्छे हो कि होइन भन्ने त छँदैछ होला।
सर म थोरै कुरा काट्छु है सर, म थोरै कुरा काटेँ,
तर होइन, एकै मिनट तपाईँको एउटा मात्रै उसमा चाहिँ म दिइहाल्छु जस्तो।
प्लिज।
तर त्यति भन्दै गर्दाखेरि पनि हामीले थाहा नपाउँदा नपाउँदै उनले नेपालको एउटा युवा मानसिकतालाई चाहिँ छोइसकेका रहेछन्। योभन्दा अगाडिकै उहाँकै महानगरकै चुनावमा कसैलाई पनि नामै सुनेको थिएन, एकाएक सेतो पार्टीको एउटा रिपोर्टपछि ए बालेनको त यस्तो रहेछ भन्ने हुँदै गर्दा झ्याप्पै चुनाव जित्दै। अहिले पनि तपाईँ हेर्नुहुन्छ नि उनी जहाँ जान्छन् त्यहाँ चाहिँ बालेन बालेन भनेर जुन प्रकारको हाई हाई छ त्यो त अन्तर्राष्ट्रिय समुदायले होइन नि त।
लोभ लाग्दै देखिन्छ।
तपाईँ र मेरा बालबच्चाहरू, तपाईँ र मेरा भाइ बहिनीहरू सबैले चाहिँ त्यो प्रकारले स्पेस दिएको कारणले उनी बाहिर पनि उ भएको छन्। त्यही भएर यहाँ पपुलर भए मान्छेलाई बाहिर मिडियाले रिपोर्टिङ गर्यो भनेर धेरै कुरा गर्नुहुन्न। उनको यहाँभित्रको केही पपुलारिटी पनि इभन धेरै कमजोरीका बावजुद तपाईँले भने जस्तो विश्लेषण नै नगरी उनी कति डेलिभरी गर्न सक्छन्, उनी प्रधानमन्त्रीको लागि एजेन्डा हुन् कि होइनन् भन्ने कुरा पनि विश्लेषण नगरिकन एकाएक इमोसनल भएर जुन प्रकारको नेपालभित्रै उनको सपोर्ट छ त्यहाँतिर चाहिँ चिन्ता गरौँ, न कि विदेशमा चाहिँ उनको चर्चा छ भने
सर तपाईँले भनेको भन्दा अझै पर गएर पनि यो कुरालाई किन हेर्नुपर्छ भने उनी अहिले पिएमको अर्थात् प्राइम मिनिस्टरको प्रोजेक्सन हुनुभन्दा पहिला अहिले राष्ट्रव्यापी रूपमा उनको वा बालेन वा भन्नुभन्दा पहिले पनि अन्तर्राष्ट्रिय मिडियाले उनको कभरेज गरेका थिए कि भनी खास नेपालको राजनीति प्राकृतिक रूपमा हुर्किन, बन्न, नेता बन्न, फुल्न, फक्रिन, पिट्न, पिटाइ खान र भाग्नको निम्ति चाहिँ यहाँको वातावरण मात्रै कति पर्याप्त छ?
होइन। तर ऊ त काठमाडौँको मेयर त उनले जितेका हुन् नि त, एउटा राजधानीको मेयर भएको कारणले चर्चा भएको कुरालाई त्यसरी अन्यथा लिन्छ हुँदैन। मलाई चाहिँ लाग्छ हाम्रो ग्राउन्ड रियालिटीलाई बाहिर पस्केर चाहिँ हामी केही पनि यहीँभित्र हामीले उनलाई कमजोर बनाऊँ, अहिले नै चुनाव हराइदिउँ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँ हामी बाहिरको कुरालाई विश्लेषण गर्नुभन्दा पनि भन्ने चाहिँ लाग्छ मलाई।
ठिक छ। अब अर्को प्रसङ्गमा जाँदा अहिले रासोपाको वर्तमान उभार तपाईँ हामीले पक्कै देखेका छौँ। यो जेनजी आन्दोलनपछि यो चुनावसम्म करिब जाँदै गर्दा सबैभन्दा हाइली डिफेन्सिभ बनेको नेकपा एमाले देखिन्छ। दोस्रोमा अब विभिन्न पार्टी मिलाएको नेकपा देखिन्छ, तेस्रोमा कङ्ग्रेसै देखिन्छ, नेतृत्व बदले पनि डिफेन्सिभको आधारमा मैले हेर्दा भने त्यो आम नागरिकमा लहर देखिएको रासोपाको मत कति आउला, मतमा कति कन्भर्ट होला, तपाईँको केही प्रेडिक्सन छ, केही एनालाइसिस छ?
अब यो त मलाई लाग्छ निर्वाचन आयोगले नि नगर भनेको छ क्यारे होइन, तर अब यस्तो छ, मलाई लाग्छ रासोपा भन्ने नयाँ भन्दै गर्दाखेरि
निर्वाचन आयोगले पनि भन्ने नै नेपालका मिडियालाई त रहेछ, हामी तपाईँ नेपालीलाई त रहेछ, खै बिबिसीले त खै टेडेन।
नेपालमै नि लेखिरहेको छु त, सेतो पार्टीले दिएको त्यही छ, तैपनि त्यहाँ नि छोएको छैन होइन। तर त्यति भन्दै गर्दाखेरि तपाईँले अघि भने जस्तै हाम्रोमा अघि तपाईँले दुईवटा एउटा जोडेर मात्रै भन्छु है, हामी नयाँ भनेर कति लालायित हुँदो रहेछौँ भन्ने कुरा चाहिँ कति छिटो नयाँ भने होला। मैले जहिले पनि भन्छु कि योभन्दा
64मा पनि नयाँलाई अनुमोदित
64मा नयाँलाई अनुमोदित, योभन्दा अघिल्लोचोटि पनि दुईवटा नयाँ पार्टी इमर्ज गरेर आएछन् कि नयाँ नै भनेर। मधेसमा सिके राउतको पार्टी, यता थारूहटमा अर्को पार्टी होइन, सँगसँगै यहाँ अन्यत्र पनि काठमाडौँमा 4-5वटा सिट जितेर रासोपा राष्ट्रभरि 20-21 सिट ल्याएर।
रेशमको पार्टी
अनि अब तर अब अहिले अरू दुईवटा नयाँ चाहिँ गइसके अरे 3.5 वर्षमै, तर रासोपा चाहिँ अरू झाँगिएर गएको जस्तो तपाईँले देखिरहनु भएको छ। त्यो हुँदाखेरि मलाई लागिरहेको चाहिँ के छ भने भोटको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि काठमाडौँमा त अहिलेभन्दा लास्ट इलेक्सनमा रासोपाको अझ योभन्दा बढी चुनावी माहौल थियो जस्तो लाग्छ आजको दिनसम्म आउँदाखेरि।
क्रेज थियो,
त्यसो गर्दाखेरि पनि उसले चाहिँ 11-12 लाख भोट ल्याएको थियो भने अहिले डबल ल्याउला अथवा 2.5 2.5 भन्छ नि हिन्दीमा, 2.5 ल्याउला। ल्याउँदाखेरि पनि अरू ठुला पार्टीहरूको 30 लाख पुग्नलाई चाहिँ यदि तपाईँले अहिले भने जस्तै कङ्ग्रेस चाहिँ सबभन्दा कम डिफेन्सिभ भएको, उसले चाहिँ भोट के अरे मतदाता उम्मेदवार पनि मिलाएको, आफैमा नयाँ भए भनेर आएको एउटा उभार ल्याएर आएकोले भोट घटाएन भने पनि त्यसैमा पुग्नलाई पनि रासोपालाई चाहिँ 2.5 हुनपर्छ कि पहिलाको भोटभन्दा।
आत्मालोचित पनि गरेको।
त्यो हुँदाखेरि एकाएक त्यो प्रकारको भर्खरै इमर्ज भएको पार्टीलाई राष्ट्रिय पार्टीहरूसँग कम्पिट गर्नलाई चाहिँ गाह्रो छ होइन। त्यो हुँदाखेरि त्यो साइज एकाएक त्यत्रो ठुलो चाहिँ हुन्छ भने
त्यो जनलहर त नेपालको निम्ति, तपाईँ फेरि समाजशास्त्री हुनुहुन्छ र मैले समाजको र मतदाताको मनोविज्ञानको कुरा गर्दैछु। 64 भन्दा पहिला त माओवादी त कहाँ टेस्टेड थियो त, धरातल त कहाँ थियो त? र अर्को कुरा म तपाईँलाई के गर्दैछु भने नेपालमा 47 सालको त्यो आन्दोलनपछि बहुदलको पक्षमा देखिएको त्यो लहर उभार, अनि 10 वर्ष सशस्त्र युद्ध र 62-63को जनआन्दोलनपछि माओवादीप्रति देखिएको उभार, अनि केपी ओलीले एमाले भित्र दमित भएर बसेपछि अध्यक्ष बन्न पाइसकेपछि राष्ट्रवादको त्यो घन्काएको नारामा देखिएको त्यो उभार, र म थोरै कुरा जोडेँ।
त्यसमा
र अहिले यो जेनजी आन्दोलनपछि रासोपा भनिसकेपछि त नेपालमा त यो त पिङ्खेले चर्खे पिङ्खेले भन्दा बढ्ता छ त मतदाताको।
होइन, त्यसमा तपाईँले भने जस्तै जहिले पनि जित्ने शक्ति र हार्ने शक्तिको सन्दर्भमा चाहिँ तपाईँले भने जस्तो देखिन्थ्यो। अहिले पनि तपाईँले तिनवटा क्याटेगोराइज गर्नुभयो, सबभन्दा डिफेन्सिभको, त्यसपछि डिफेन्सिभको, त्यसपछिको डिफेन्सिभको भन्दै गर्दा यदि नेपाली कङ्ग्रेस पनि बदलिएको रूपमा नआएको थियो भनेर दुईवटा लार्जेस्ट पार्टी जसले चाहिँ करिब करिब 30 लाखको हाराहारीमा मत ल्याएको थियो लास्ट इलेक्सनमा, ती पार्टीहरूमा त्यही प्रकारको डिफेन्सिभ उसमा गएको भए तपाईँले भने जस्तो हुन्थ्यो होला।
त्यसपछिको
तर धन्न एउटा ऊ चाहिँ के भयो भनेदेखि अब त्यसलाई रासोपाको लागि अनफर्चुनेट भनौँ, अब थाहा छैन अरूको लागि फर्चुनेट पनि होला कतिको लागि, किन भन्दा धेरैले होइन काङ्ग्रेस बाहेकका पनि धेरैले चाहिँ तपाईँकै सभा मार्फत पनि कतिपयले चाहिँ एकदमै अहिलेसम्म काङ्ग्रेसलाई भोट नहालेहरूले पनि के चाहिँ भनिरहेका छन् भनेदेखि अबको प्रधानमन्त्रीको चाहिँ गगनै हो भनेर देखाइरहेको सन्दर्भमा चाहिँ त्यो शक्ति, त्यो नयाँ उभारसहितको सन्दर्भले चाहिँ कतै न कतै एउटा ब्यालेन्समा ल्याउँछ होला भन्ने चाहिँ मलाई लागिरहेको सन्दर्भ।
कतिपयका लागि भन्दा नि काङ्ग्रेसका लागि होला गगन। अब तपाईँ त विश्वविद्यालयको प्राज्ञिक व्यक्ति पनि हो, अध्ययन पनि गर्नुहुन्छ होला। अब जेनजी आन्दोलन पछाडिको यो चुनावमा पहिलो, दोस्रो र तेस्रो दल कुन हो?
त्यो चाहिँ अब
निर्वाचन आयोगको आचार संहिताले भन्न मिल्दैन।
तेस्रोमा चाहिँ त त्यति ऊ छैन होला, तर पहिलो र दोस्रोमा चाहिँ मलाई लाग्छ आजै भन्ने अवस्था छैन।
तेस्रो चाहिँ को हो त?
किन भन्दा 7 दिन अगाडिको सन्दर्भमा हो भनेदेखि चाहिँ एक प्रकारको के अरे बालेन्द्रजीको राष्ट्रव्यापी एकदमै रुझान एकदमै माथिल्लो तहमा पुगेको अवस्था थियो। अहिले बिस्तारै त्यो चाहिँ घट्दै आएर अलिकति
घटेको छ र, तर आज चितवनको सवाल त्यस्तो भन्छ र?
होइन चितवन होइन त्यो चितवनको सभालाई पनि विभिन्न कारणले हेर्ने सन्दर्भहरू हुन्छन् होला। चितवन आफैमा त फेरि योभन्दा अगाडि पनि रासोपाको गढ भएर बसिरहेको सन्दर्भ हो। ती सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यो ग्राफ चाहिँ कमसेकम एउटा ब्यालेन्समा आउँछ होला। तर त्यति भन्दै गर्दा मैले भन्न सकिँदैन भनेको कारण चाहिँ के छ भने अब आज पनि एक लेभलको मान्छेहरू त डिसिसिभ भइसकेको छ, तर एउटा सेक्सन अफ भोटर चाहिँ कहिले चाहिँ डिसिसिभ हुन्छ भनेदेखि घरबाट निस्केर मतदान केन्द्रसम्म पुग्ने सन्दर्भमा पनि केही भोटहरू चाहिँ यताउता हुनसक्छ। त्यो बेलामा कुन दल च्याम्पियन भएर, कुन दलका लोकल कार्यकर्ताहरू च्याम्पियन भएर ती भोटलाई आफ्नो मतपेटिकामा खसाल्छन्, त्यसको आधारमा मात्रै हेर्न सकिन्छ। तर भोटको हिसाबले चाहिँ अहिले तपाईँले भने जस्तै हिजो 11 लाख भोट पाएको मान्छेले काठमाडौँको मेयरलाई नायक देखिसकेपछिको जुन प्रकारको उभार छ, त्यसले चाहिँ हिजो नै 29 लाख भोट पाएको कङ्ग्रेसको समकक्षमा चाहिँ जाने सम्भावना देख्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
फेरि हिजोको भोटको पृष्ठभूमिलाई हेरेर पनि यो विषम परिस्थितिमा मूल्याङ्कन गर्ने कुरा सधैँ सही नहुन पनि किन सक्छ भन्ने होइन, किन नहुन सक्छ भन्ने त 84मा भएको चुनाव त होइन।
मैले भनिसकेँ त्यो त।
बालेन्द्र शाह त 79भन्दा पहिला त उम्मेदवार त कहिले पनि थिएनन्, त्यसैले म त्यतापट्टि गइनँ। अब रासोपाको जुन खाले लहर देखिएको छ नि, त्यो लहरलाई काट्ने भनेको अथवा निकटतम प्रतिस्पर्धी हुने भनेको अथवा रासोपालाई जितेर पहिलो हुने भनेको अथवा रासोपासँग हारेर दोस्रो हुने भनेको त नेपाली काङ्ग्रेसै होला, बदलिएको भनेको काङ्ग्रेस। अब गगनले शेरबहादुर देउवाको नेतृत्वलाई विस्थापन गरेर आफ्नो नेतृत्वमा चुनावमा गएकै आधारमा रासोपाको यो राष्ट्रव्यापी लहरलाई काट्न सक्लान्, त्यो सम्भावना छ, आधार देखिन्छन्।
त्यही त यो लहर चाहिँ के का आधारमा आएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला होइन। त्यही भएर अघि नैदेखि हामीले
हामीले अघिदेखि नै भनिसक्यौँ, नेपालको 47 साल पछाडिको टेन्डेन्सीलाई हेऱ्यो भने त लहरकै आधारमा मतदान छ नि त, कोही राष्ट्रवादी भएकै आधारमा छ।
त्यही त त्यसमा यस्तो छ नि त। फेरि तपाईँको 64 सालकै सन्दर्भ हेर्नुहुन्छ भनेदेखि 64को चुनाव चाहिँ माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वपछि र त्यो बेलामा त कतिपय स्थानमा चाहिँ उहाँहरूले जुन हतगण्डा अपनाउनु भएको थियो, तपाईँहरूको त्यो बेला भर्खरै भिडियो क्यामेरा के अरे मोबाइलमा क्यामेरा आउँदाखेरि गएको गाउँघरका मान्छेहरूलाई चाहिँ तपाईँको फोटो भर्खरै इन्स्ट्यान्ट फोटो खिच्दैन यस्तै प्रकारको फेरि हामी त त्यहाँ पनि हेर्न सक्छौँ नि, खबरदार भोट हाल्नु भएन भने भन्नेदेखि रमाइला रमाइला कथाहरूको बिचमा चाहिँ त्यो आएको थियो। तर त्यो पनि टिक्न त सकेन नि त। त्यो बेलामा पनि
त्यो पनि त अहिले सम्भावना छ नि त। सुशीला सरकार बढी रासोपापट्टि झुकाव हुने होइन, र अर्को सेनाले नेपालको ऐतिहासिक रूपमा थप जिम्मेवारी पाउने।
तपाईँले अहिले इन्डिकेट त गर्नुभएको छ होइन,
फेरि विश्व राजनीतिमा पनि तपाईँ र मैले यो बहस गरेका घटनाक्रमहरू त देखिएको कुरा छ त।
होइन तर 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 होइन तर तर एकदमै त्यसमा चाहिँ तपाईँ र म अहिले नै सुरुमा भने मैले पहिलो तपाईँको प्रश्नको उत्तरमा भनेको कुरामा फर्केर जान चाहन्छु।
यो नेपालको निम्ति नौलो पृथक नवीन कुरा त गरिरहेका छैनौँ तपाईँ र म।
नेपाली सोसाइटी कहिलेकाहीँ हुइममा लाग्छ, जसरी 64मा नि लागेको थियो होइन, तर उसले तुरुन्तै रियलाइज गरेर फर्किने अवस्था छ। र अस्तिकै सन्दर्भमा बानेश्वर पछिको दोस्रो दिनको जुन वितण्डा भयो त्यो बेला काङ्ग्रेस, एमाले, माओवादी भन्नेलाई सकेसम्म अब हेर्दैनन् कि जनताले भनेको सन्दर्भमा आज तपाईँ त्यो तिनवटा पार्टी नै एकै ठाउँमा भइदिने हो भनेदेखि एउटा उसमा र अहिले तपाईँले भनेअनुसार नयाँ भनिएको शक्तिहरू मा पनि बालेन्द्र जस्तो नयाँ हिरोलाई इन गराएर ल्याउँदाखेरि पनि गगनजी र रासोपा चाहिँ कम्पिट गर्ने अवस्थामा आइपुग्ने भनेको चाहिँ लोकतन्त्रको एउटा राम्रो सुन्दर पक्ष हो। यहाँ कसैलाई पनि एकदमै त्यो के अरे कसैले भनेकै आधारमा पछि लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, र तपाईँले भने जस्तो सेना अथवा राजशाही अथवा कुनै पनि तानाशाहहरूलाई त तपाईँको हेर्नुहुन्छ भने कहाँसम्म भयो भने जस्तो रासोपाकै कुरा गर्नुहोस् न तपाईँ, हिजो रासोपाले फेडरलिजम मान्दिनँ, प्रदेशमा सांसद पनि उठाउँदिनँ भनेको रासोपा आज नायक बनाएर जनकपुरमा ल्यान्ड गर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ म फेडरलिजमलाई चाहिँ इन्डोर्स गर्छु, डेमोक्रेसी चाहिँ मेरो महत्त्वपूर्ण कुरा हो, मधेसका मान्छेहरू अब कुनै पनि इस्युलाई लिएर चाहिँ सिंहदरबार जानु पर्दैन भन्न पर्ने अवस्था त आएको छ नि। भन्दाखेरि यो समग्र कुरालाई हेर्दाखेरि मलाई लाग्दैन सेनाले चाहेर पनि तपाईँले इन्डिकेट गरे जसरी त्यो प्रकारको म्यानिपुलेट गर्छ र अहिलेको सुशीला कार्कीको सरकारले त्यसलाई फेसिलिटेट गर्छ अथवा सेनालाई अन्तर्राष्ट्रिय दबाब हुँदैमा त्यो सन्दर्भसम्म पुग्छ भन्ने चाहिँ लाग्दैन। उसलाई अस्ति पनि यति सेना डिफेन्सिभ छ कि अहिले कुरा गरे जस्तै उसले केही कमजोरी भित्रदेखि महसुस गरेपछि के भन्छ भने हामी निस्किया भए ज्यान मर्थ्यो भनेर चाहिँ डिफेन्सिभ भइरहेको अवस्था छ। अहिले त ज्यान मर्ने कुरो पनि होइन होला, भोट कसैलाई हाल्ने कुरामा मलाई लाग्दैन नेपाली सेना त्यसरी लालायित भएर परिचालित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
सेनालाई फेरि त्यो ब्यालेट बक्सलाई मतगणनासम्म लैजान पर्ने कारण चाहिँ
त्यो त पहिला पनि त्यसै गरी नै दिएको थियो, सेनाले नै लान्थ्यो मतपेटिका लास्टमा उठाउने कुरा चाहिँ किन भन्दा हाम्रो अब सबै जोग्राफी त्यति सहज छैन, नहुँदाखेरि चाहिँ अघि कुरा गरे जस्तै मानसिकताको रूपमा नि प्रहरी भवनदेखि त तानेरै घिसार्न सक्ने हाम्रा जनताहरू भइसके, कुस्ती नै खेल्ने भइसके होइन।
प्रहरीसँग त कुस्ती खेल्ने नेपालीको त्यो स्वभाव बनिसकेको छ।
सशस्त्र प्रहरी नि पछाडि प्रहरी नै झुन्डेको कारणले उहाँहरू त्यो प्रकारको मानसिक रूपमा तयार हुनुहुन्न होला, डरको साइकोलोजी छैन होला। त्यसले गर्दाखेरि हिजो पनि सेनाले नै लान्थ्यो, अहिले त्यसमा तपाईँले भने जस्तो केही भूमिका थप अवश्य मागेको छ सेनाले, तर त्यो प्रकारले केही गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब त्यसो भए तपाईँले अहिलेसम्म देखिरहेको चाहिँ नेपाली कांग्रेस पहिलो नै हो, रासोपा दोस्रो, एमाले तेस्रो हो।
अब यस्तो छ, अब कङ्ग्रेसले ट्रेडिसनल भोट ब्याङ्कहरू अहिले दुईवटा कुरा कङ्ग्रेसको लागि राम्रो भयो होला जस्तो लाग्छ। एउटा कङ्ग्रेसको इतिहासमा नै हामीले त विश्लेषण गर्दाखेरि हेर्ने कुरा चाहिँ विद्रोही उम्मेदवार सबभन्दा कम छन्। सुसुप्त रूपमा केही विद्रोहहरू देखिन खोज्या होला होइन,
त्यो त देउवा समूहको फेरि इग्नोरेन्स त फेरि त्यति चान्चुने त होइन होला नि त।
तर तर त्यो शक्ति त अहिले पनि जसरी केपी शर्मा ओलीलाई त्यत्रो पपुलर मान्छे आफैमा आर्टिकुलेट पनि हुनुहुन्छ, पढे लेखे के अरे एकदमै अध्ययनशील हुँ भनेर प्रस्तुति गर्ने पनि कला छ, उहाँलाई त आफ्नो कन्स्टिट्युन्सीमा खुम्च्याएर राख्न परेको छ एमाले आफैले भने शेरबहादुरजी अथवा अरू कङ्ग्रेसकाहरू जुन पार्टीभित्र पनि दमित स्वरलाई त त्यो प्रकारले बाहिर आउनलाई उहाँहरूलाई त्यति उ त छैन। त्यो हुँदाखेरि मलाई त्यो चुनावसम्म चाहिँ त्यो दबितै रहेर रहन्छ। त्यो हुँदाखेरि चाहिँ कङ्ग्रेस अहिलेसम्म इतिहासकै अभूतपूर्व रूपमा एकताका साथ चुनावमा गएको र गगनले पनि आफू चाहिँ नयाँ फेसको रूपमा लडेर नै फेरि उनको इतिहासले पनि के भन्छ भने त्यहाँभित्र पनि केन्द्रीय समितिमा 49 दिनसम्म जेनजी आन्दोलनलाई पनि त्यो चाहिँ हाम्रै कारणले भएको हो, यसमा हामीले पनि क्षमा याचना गर्नुपर्छ भन्दै एक्नोलेज गर्दै जसरी जानुभएको थियो, त्यसले गर्दाखेरि जुन एउटा एक प्रकारले उभार लिएर आउन सक्नु भएको छ, उहाँले आफ्नो मत मात्रै बचाउनु भयो भने पनि माओवादी, एमाले र रासोपाको मतहरू यता आउँदा हुँदै गर्दाखेरि पनि ठुलो पार्टी हुनबाट चाहिँ सहज हुन्छ कि भन्ने चाहिँ देखिन्छ।
अब हुन त चुनावभन्दा अगाडि केही आधारमा विश्लेषण गर्ने हो, तर अन्तिम फैसला त जनताले गर्ने हो, मतदाताले गर्ने हो।
जनताले गर्छ। मैले भनिरहेको छु आजै मात्रै गरेर नि हुँदैन, फेरि अरू 3 दिनपछि
त्यसैले यदि गगन थापा यो बदलिएको राजनीतिक हावाहुन्डरीमा उनको नेतृत्वमा कांग्रेस 40-50 सिटमा सीमित बन्यो भने त फेरि नियमित महाधिवेशनमा उनी पनि लखेटिनुपर्ने, नेतृत्व छोड्नुपर्ने परिस्थिति त सृजना हुन्न।
त्यसले त के होइन, त्यसले त केही ऊ भएन कि अर्को नयाँ नेतृत्व नै आउला नि त। कङ्ग्रेसमा पनि गगन थापा मात्रै निर्विकल्प हुन् भनेर त कुरै होइन। योभन्दा अगाडि पनि मैले तपाईँलाई के भनिराखेको थिएँ भने कङ्ग्रेस पार्टीभित्रको नेतृत्व चेन्ज हुने कुरा हो। अहिलेलाई गगन थापाको आर्टिकुलेसनदेखि उनको मेहनतदेखि सबै कुराले उनी काबिल हुन् कि भनेर हामीले कहिलेकाहीँ समर्थन गरिदिएको अथवा एउटा के अरे नैतिक भन्दा पनि के अरे अब बाहिरबाट यसो हेर्दाखेरि यिनी राम्रा हुन सक्छन् भनेर भनिदिएको अवस्था एउटा होला। तर अब उहाँपछि अर्को नेतृत्व आउँदै नआउने भन्ने त हुँदैन। एक फेर त सभापति भइसक्नुभयो, उहाँले आफूले ट्रान्सफर गर्नुपर्ने कुराहरू धेरै गर्न पनि सक्नुहुन्छ। तर सँगसँगै तपाईँले भनेको कुरा चाहिँ कहाँनिर मिल्दैन भने त्यो मिल्नलाई त 84को चुनाव बिचमा के पनि नभइकन सत्ता पनि कङ्ग्रेसै भएर चुनावमा गएको अवस्थामा भएदेखि हिजो र आजको सिटको तुलना गर्न मिल्थ्यो होला।
भनेको हिजोको 89 सिट यदि देउवाको नेतृत्वमा जाँदा 89 सिट बनेको नेपाली कांग्रेस गठबन्धनमा थियो, त्यो गठबन्धन गर्नु महागलत हो भनेर भनिरहेका गगन थापा अहिले त्यो गठबन्धन तोडेर आफ्नो नेतृत्वमा, नयाँको नेतृत्वमा जाँदाखेरि पनि 89 सिट आएन भने त फेरि नैतिक प्रश्न हुन्छ कि नैतिक प्रश्न हुन्न?
त्यही त, त्यसमा मैले एक्ज्याक्टली त्यो होइन, त्यो यस्तो होला, मैले अहिले भने नि तुलना त कस्तो हुन्छ भने उस्तै उस्तै सन्दर्भमा त हुन्छ नि होइन।
त्यो
यो वाल र त्यो वालको बिचमा तुलना होला, यो वाल र अर्को वालको बिचमा त तुलना हुन सक्दैन, तुलना बराबरीको उसमा हुन्छ। त्यो बराबरीको ऊ भने चाहिँ कङ्ग्रेसलाई पनि एमालेलाई पनि अहिले अब एउटा धर्मसङ्कट चाहिँ के थियो भने तपाईँको हेर्नुहुन्छ भने 23 गतेको सन्दर्भ एउटा थियो भने 24 गतेको सन्दर्भ त साँच्ची हेर्नु भने कङ्ग्रेस र एमालेको सन्दर्भमा एकदमै नराम्रा दिनहरू थिए। केपी शर्मा ओली सत्तामा राजीनामा पनि नदिकन हिँड्न पर्ने अवस्थामा पुगिसकेको अवस्था थियो भने कङ्ग्रेसमा पनि शेरबहादुरजीको घरैभित्रको त्यो सबै कुराहरू त तपाईँ हामीले देखायो। त्यसरी ओह्रालो लागेको काङ्ग्रेसलाई फेरि उचालेर 50 सिट त्यो आयो भने पनि शेरबहादुरजीले प्रश्न गर्ने ठाउँ चाहिँ किन हुँदैन भने शेरबहादुरजी 79 के अरे योभन्दा अघिल्लो 79को चुनावमा हुँदाखेरि चाहिँ उहाँ सत्तारूढ हुनुहुन्थ्यो, कङ्ग्रेस चाहिँ सबैले एक्सेप्ट गरेको जेनजीहरूले पनि अथवा अरू कुनै फोर्सले चाहिँ त्यो प्रकारको त्राई त्राई पारेर नलखेटेको
फेरि अब उहाँ प्रश्नै गर्न पनि आउनुहुन्छ कि आउनुहुन्न? अब चुनावमा जीवनभर लोकतन्त्रको नाममा राजनीति गर्नुभयो, उहाँमाथि अन्याय नै भएको हो भने पनि अदालतले न्याय र अन्यायको फैसला गर्ला, तर उहाँ त भोट हाल्ने बेलामा लुसुक्क उपचार गर्न जानुभयो भने फेरि उपचार गरेको गरी गर्नुहुन्छ कि प्रश्न गर्न पनि आउनुहुन्छ?
शक्ति थियो। तर लुसुक्क होइन, त्यसमा त उहाँको त उहाँभन्दा नि अरू धेरैले पहिला पनि लिएर आएको जस्तो लाग्छ। तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँ त कार्यभाग दिएर अब चाहिँ नयाँ महाधिवेशन गर भनेर हिँडिसकेको अवस्थामा पनि विभिन्न कारणहरूले एकातिर त एकातर्फ केपी शर्मा ओली जब गुन्डीबाट गर्जिन थाल्नुभयो त्यसले नि उहाँलाई अलिकति उत्साह आयो होला। अर्कोतर्फ चाहिँ पार्टीभित्र पनि होइन केही भएको छैन अब फर्किनुहोस् भनेर जुन 49 दिनसम्म मिटिङ टालेर त्यो अवस्था ल्याइयो होला होइन। शेरबहादुरजी अब आफैमा हिजो पनि पोलिटिक्स फेरि फर्केर आउँछु भन्ने त थिएन होला। त्यसलाई त्यसै गरी राखेर हेर्दाखेरि मलाई लाग्छ शेरबहादुरजी नआए पनि अरूले प्रश्न गर्ने सम्भावना चाहिँ हुन्छ। तर त्यो प्रश्नको चाहिँ अहिले विषम परिस्थितिमा जसरी कङ्ग्रेसलाई उचाल्न खोजिरहेको छ त्यो सन्दर्भमा गगनजीको विरुद्धको प्रश्नले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ।
त्यो समय सान्दर्भिक प्रश्न होइन। अब हामी कार्यक्रमको अन्तिममा छौँ, एक दुईवटा महत्त्वपूर्ण सवाल उठान गरौँ संक्षेपमा र कार्यक्रमलाई भेट मारौँ। जस्तो केपी शर्मा ओली अहिले यो देशभित्र सर्वत्र तारो देखिन्छन्। अब नयाँ भनिनेको तारो पनि एमाले र ओली छन्। एमाले भित्रको एउटा पङ्क्ति पनि उनलाई सकाउनै पाए हुन्थ्यो भन्ने देखिन्छ, नसकेर हो। इभन नयाँ र सुध्रिएको भनिने कांग्रेस पनि ओली र एमालेको खास त्यति गुडविसर जस्तो देखिन्न। अर्को कुरा छिमेकीहरू पनि अथवा केही भूराजनीतिक शक्ति र समूह पनि ओलीको खास पक्षमा देखिन्नन् भने ओलीलाई आजको दिनमा यो तहको खेद्नु, प्रश्न गर्नु, आलोचना गर्नु खास उनको राजनीतिक कल्चर, स्वभाव, परिणाम मात्रै हो कि अरू यस पछाडिका केही अदृश्य र काला कारण पनि छन्?
मलाई लाग्दैन उहाँको अब के अरे अलिकति उहाँको अब अरूलाई बोल्दाखेरि अलि बिज्ने गरी बोल्ने एउटा स्वभाव होला, त्यो जाँदा पनि जाँदैन होला।
सी र पुटिनसँगको त्यो वार्ता, भेट, मार्च पासमा सहभागीले गर्दा उहाँ यो अवस्था पुग्नु भएको त होइन।
खोइ अब त्यो मलाई लाग्दैन। अब जस्तो पुटिनको सन्दर्भमा त मैले तपाईँसँगै पनि हो कि अथवा काहीँ कमेन्ट पनि गरेको थिएँ, पुटिनसँग उनको भेट चाहिँ अहिलेको सन्दर्भमा अथवा कुनै अन्तर्राष्ट्रिय शक्तिले पुस गर्छ कि भन्ने सन्दर्भमा भन्दा पनि नेपालको जियोपोलिटिकल रियालिटीको आधारमा चाहिँ त्यो सान्दर्भिक थिएन, उहाँले गर्न हुँदैन थियो भन्ने मेरो एउटा व्यक्तिगत ओपिनियन हो, आज पनि छ त्यो कुरा।
मैसँग पनि तपाईँले भन्नुभएको छ।
तर त्यसलाई नै
तपाईँ र म यहीँ कार्यक्रममा यहीँ बसेरै यो विषयमा संवाद गरेका थियौँ।
त्यसैको मैले भनेकै जसरी चाहिँ अरूले खेदिराखे होला भन्ने चाहिँ लाग्दैन। तर अब उहाँ खेदिन पर्ने अब हुन त अब अहिले जित्छु भनिरहनु भएको छ, त्यहाँ मतदातासँग राम्रै के अरे भेटघाट गरिरहेको देखिन्छ, उहाँको त्यो के अरे आत्मविश्वास पनि देखिन्छ। अब तर त्यसो गर्दै गर्दाखेरि पनि उहाँ आफै पनि कतिपय सन्दर्भमा अलिकति लरबराएको हो कि जस्तो आफ्नै पार्टीका साथीहरूलाई नि अब उपमहासचिव जितेको मान्छे छ तर टिकट दिया छैन, अनि त्यसले गर्दाखेरि त मात्रै होइन धेरै मान्छे अब उहाँको आफ्नै एकदमै नजिकको भनेर हिजो अस्तिसम्म आफ्नै घर पनि प्रधानमन्त्री हुँदाखेरि सुम्पेको मान्छेलाई पनि टिकट दिएको छैन, जुन कुरा चाहिँ अरू पार्टीमा त्यो देखिएन।
योगेश भट्टराईको कुरा
जस्तो तपाईँको हेर्नुहुन्छ नि निर्वाचन भने ट्याक्टिकल पनि हो। जस्तो उसलाई के अरे रवि लामिछानेजीलाई बालेन देख्नै भएको छैन। आज पनि तपाईँ चितवनमा हेर्नुहुन्छ भने बालेन्द्रको हाई हाई देखेपछि रवि लामिछानेको अनुहार सानो भएको छ, उसले मलाई खाइदिन्छ कि भन्ने डर छ। तैपनि उनले चाहिँ टपक्क टिपेर पपुलर एउटा फेसलाई चाहिँ प्रधानमन्त्रीको ऊ सिरपेच ओढाइदिएर जसरी जनतामा प्रस्तुत गरेको छ त्यसले कत्रो माहौल ल्याइराखेको छ। त्यस्तै कङ्ग्रेसमा पनि गगन थापा एउटा एकदमै अप्ठ्यारो परिस्थितिबाट आउँदै गर्दाखेरि पनि उनलाई नै सकेसम्म टार्न खोज्ने मान्छेहरूलाई टिकट दिएर अगाडि गएका छन्, किनभने चुनावमा त सबैको मत लिनुपर्छ। तर केपी शर्मा ओलीको चाहिँ त्यो सहृदयता पनि भएन कि उहाँले आफ्नै नजिकका मान्छेहरूलाई पनि टिकट नदिने, परिष्कृत गर्ने
होइन, गगन थापाले पनि सबैलाई त कहाँ दिए त? जस्तो देउवालाई कहाँ दिए, देउवा पत्नी आर्जुलाई कहाँ दिए, रमेश लेखकलाई कहाँ दिए, रमेश लेखकलाई कहाँ दिए, दिएनन् नि त उनले पनि।
होइन। त्यसले त हजुर होइन, त्यो त अब अहिलेको विषयमा त रमेश लेखकले टिकट पाउनु भने त जस्तो अहिले उहाँलाई त
तर विवादित पृष्ठभूमिका फेरि विजय कुमार गच्छदारले पाए,
तर होइन उसको त फेरि सफाइ भइसकेको रहेछ नि त, अदालत त सफाइ दिइसकेको रहेछ। ती सबै कुराहरू अब काहीँ होइन। फेरि गगनको यस्तो पाए
अर्को विमलेन्द्र निधिले पनि पाए।
होइन, जो विशेष महाधिवेशनको पिँडचौकी जस्तो गर्दै थिए उनी, तपाईँ हामीले त्यो सामाजिक सञ्जालमै देखेको हो।
विमलले टिकट पाए। एक्ज्याक्टली। होइन होइन, मैले एकदमै होइन एक्ज्याक्टली मैले एकदमै त्यो उनको सबै ठिक थियो भनेर गगनजीको प्रोटेक्ट गर्न खोजे भन्दा पनि गगनजी जति लिबरल भए शेखर कोइराला अघिल्लो दिनसम्म निर्वाचन आयोगमा हामी सबै एकातिर छौँ, त्यो दुईजना महामन्त्रीले गरे महाधिवेशन कहाँ सही हुन्छ भनेर मान्छेलाई टिकट त दिएछ त होइन।
प्रकाश शरण महतलाई पनि दिएको छ।
त्यो इन्क्लुसिभिटीमा रहेर काम गर्दै भए मलाई लाग्थ्यो त्यो प्रकारले डिफेन्सिभ हुनु पर्थेन। कतिपय अब फेरि मान्छेको स्वभाव हो होइन, उहाँको स्वभावले कतिपय सन्दर्भमा राम्रो पनि उहाँ आफैलाई उचाइमा पनि पुर्याइदिएको छ होइन, त्यसलाई चाहिँ मैले त्यसै गरी नै कुरा गरेँ।
अब एट लास्ट अबको इलेक्सन पछाडिको सदन र प्रधानमन्त्री कोही बन्ने, तपाईँले अहिलेको परिस्थिति हेर्दा आफ्नो मूल्याङ्कन र आफ्नो अध्ययनमा केही प्रक्षेपण र विश्लेषण छ?
हजुर होइन, यस्तो होला। अहिले पनि अब तपाईँले उभार देख्दै गर्दाखेरि त्यो कुनै पनि उभारले बहुमतै ल्यायो भनेदेखि त छुट्टै कुरा भयो होइन, नत्र भने यस्तै संसदमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने जस्तो तपाईँ के अरे पहिलो संविधान सभामा हेर्नुहुन्छ भने 4 वर्ष त्यहाँ दोस्रो भएको काङ्ग्रेस कहिले पनि सत्तामै रहन पाएन होइन।
छुट्टै कुरा भयो।
त्योभन्दा पछिल्लोचोटि पनि पहिलो भएको पार्टी पनि सत्तामा नरहिकन नै बस्नु पर्यो सुशील कोइरालाको नेतृत्वको होइन।
अहिले सबैभन्दा पछिल्लो हेरौँ न, शेरबहादुर देउवाले दललाई पहिलो बनाएका थिए, तर उनी ओली र
होइन, त्यही त ठुलो एक्ज्याक्टली ठुलो यसपालि पनि एक्ज्याक्टली बनाउँदा बनाउँदै थाकेर आफ्नो पालो कुर्दा कुर्दै घरबाटै त्यसरी निक्लिनु पर्यो भन्दाखेरि ठुलो पार्टी हुँदैमा प्रधानमन्त्री हुन्छ भन्ने कुरो हुँदैन।
प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा बनाउँदै थाकिसके।
किन भन्दा हाम्रो यो संसदीय राजनीतिले चाहिँ प्रधानमन्त्री बन्ने प्रक्रियालाई अर्कै तरिकाले हेरेको छ। अहिले हामीले चाहिँ कमसेकम के भनिरह भने कोलिसनको ठुलो पार्टी चाहिँ प्रधानमन्त्री हुने व्यवस्था त कमसेकम संस्कारको रूपमा बनाएर लैजाउन भनेर हामीले पहिला पनि वकालत गरेका छौँ, तपाईँसँग पनि कुरा गरेको छु गरेँ, त्यति पनि गरिदिन सके अवस्था छैन। त्यो हुँदाखेरि ठुलो हुँदैमा प्रधानमन्त्री हुन सक्ने सम्भावना नभइरहेको सन्दर्भमा प्रधानमन्त्री हुन चाहिँ संसदीय दलका नेता भएका र कहिलेकाहीँ संसदीय दलबाट तल आएर व्यक्ति नै पनि पपुलर छ भने ऊ पनि प्रधानमन्त्री हुन सक्ने सन्दर्भ
तपाईँले पहिलो र दोस्रो जो भए पनि काङ्ग्रेस र रासोपाको सरकार बन्न हुन्छ कि हुन्न, हुने सम्भावना कति देख्नुहुन्छ?
मजाले होइन। त्यो चाहिँ यस्तो छ, कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परिस्थितिमा जस्तो यसपालि कमसेकम कङ्ग्रेस बाहिर भए भएदेखि त्यो जेनजी मुभमेन्टको सन्दर्भमा त्यो प्रकारले लेजिटिमेट जसरी केपी शर्मा ओलीजीले बालबालिकाहरूको मागलाई पेल्नुहुन्थेन कि भन्ने कता कता लागिरहेको हुन्छ होइन। तर त्यसो भन्दैमा फर्स्ट र सेकेन्ड पार्टीको के अरे सत्तामा जान हुँदैन भन्ने चाहिँ होइन।
हामी पार्लियामेन्टरी डेमोक्रेसीमा त फेरि त्यसो सकेसम्म नगरौँ भन्छौँ त,
अनि त्यसमा चाहिँ फेरि थर्ड पार्टी कति स्ट्रङ छ, कत्रो बनेर आएछ होइन, ऊ पनि हाराहारीकै छ भने चाहिँ त्यो एक्सर्साइज पनि
भनेको तपाईँले त्यो सम्भावना पनि देख्नुहुन्छ।
त्यो अहिलेको सन्दर्भमा चाहिँ देखिएको छैन। अहिले चाहिँ फर्स्ट र सेकेन्डको सन्दर्भमा जसरी आजको सन्दर्भमा भनिरहेको छु मैले, पर्सि अझै अरू 3 दिनपछि मात्रै रियल विश्लेषण गर्न सकिन्छ भन्ने मलाई लागिरहेछ। मैले आफूले आफ्नो गाउँघरतिरको अन्यत्रको योभन्दा अगाडिका चुनावका अवयवहरूलाई हेर्दाखेरि होइन, आजको दिनमा चाहिँ तपाईँ पहिलो र दोस्रो बाहेकको तेस्रोमा चाहिँ अलि पहिला जस्तै, पहिला पनि तपाईँको हेर्नुहुन्छ नि एमाले र कङ्ग्रेस चाहिँ 90-80को हाराहारीमा, माओवादी 32 थियो, त्यही अवस्थामा पुग्ला कि भन्ने डर चाहिँ आजको अवस्थामा चाहिँ देखिन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। अब हामी फेरि चुनावको समयमा सम्भवतः संवाद फेरि पनि गर्न सक्छौँ। म आभार व्यक्त गर्छु आजको निम्ति।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।